हामी यति बेला चर्चित लोक तथा दोहोरी गायक मिलन लामाको घरमा छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, निकै चर्चित गायक हुनुहुन्छ मिलन लामा, तपाईँहरूलाई भनिरहन पर्दैन। रुख बिरुवाहरू पनि त्यस्तै लगाउनु भएको छ। घर पनि सानो चिटिक्क एकदम राम्रो तरिकाले, यो बाहिर जस्तो छ नि, भित्र निकै डिजाइन तपाईँहरूलाई अगाडि देखायौँ। त्यो अब घर चाहिँ एकदम युनिक टाइपले बनाउनु भएको रहेछ दाइले। हो, निकै राम्रो रहेछ पछाडि पनि मिलन दाईको घर। यो फुलहरू त्यत्तिकै राम्रोसँग सजावट गरेर राख्नुभएको। अनि यता चाहिँ यस्तो राम्रो घर पछाडि पनि उत्तिकै राम्रो बनाउनु भएको रहेछ। यो फुलहरू डिजाइन गरेर टक्क। यता सानो घर पनि रहेछ। यो चाहिँ के को लागि बनाउनु भएको? एउटा होटेल, एउटा राम्रो खालको होटेलको स्टाइलले चाहिँ डिजाइन गर्नुभएको रहेछ दाइले। उहाँका यी अवार्डहरू, उहाँका सम्मानहरू, उहाँका सम्मानपत्रहरू यी पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ। अब हेर्नुहोस् उहाँका यी सम्मानहरू के के हुन्, कहिले प्राप्त गर्नुभयो त्यो दाइले नै भन्नुहुन्छ।
अब यो चाहिँ के अरे इमेज अवार्ड भयो, यो माझी दाई पोखरा भन्ने गीत अन्तर्गत मिलेको यो चाहिँ बेस्ट दोहोरी अफ the year.
बेस्ट दोहोरी अफ the year है,
त्यो बेलामा सबै दोहोरीलाई उछिनेको थियो होइन। त्यतिखेर यो सेभेन्थ रहेछ यो होइन, यो 61 सालको रहेछ यो, 2061 सालको, धेरै पहिला, अब आजभन्दा 15 वर्ष पहिला।
सातौँ एन्ड 61 छ,
यो चाहिँ बिन्दवासिनी म्युजिक अवार्ड, बेसारेको मन छैन मुख मात्रै भन्ने गीतको कार्यक्रमको सर्वोत्कृष्ट लोकदोहोरी भाका है, सर्वोत्कृष्ट लोकदोहोरी गीत पनि दुईवटा पाएको त्यही भएर बेसारेको बिन्दवासिनी म्युजिक अवार्ड 69 सालमा रहेछ होइन।
15 वर्ष गायक भाकामा। ए, बिन्दवासिनीमै एउटै सालमा 69 सालमै
यो चाहिँ भाका लय, यो चाहिँ लोकदोहोरी शब्दबाट दोहोरी। अनि यो चाहिँ यो हिट्स एफएम अवार्ड, यो पनि यो चाहिँ उसले पाएको, यो माझी दाइले नै हो यो पनि हिट्स एफएम अवार्ड यो र यो चाहिँ।
म्युजिक मान्छे।
अनि यो कालिका म्युजिक अवार्डहरू भयो। अब यो के के सानो सानो अवार्डहरू थुप्रै थिए, मैले राखेको छु अन्त यहाँ राख्ने ठाउँ नभएर। अनि यो पत्रकार सम्मानहरू छ, यहाँ नपुग्नेहरू यसो खाँदेर राखेको छु। अब धेरै त मैले अर्को कोठामा राखेको छु होइन।
ए
अब यो के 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 सबै राख्न सक्दैन।
दाइको अब एउटा ग्यालरी जस्तै एउटा कोठा यस्तै बनाउने।
यो कोठा नै बनाउनु पर्ने भयो। अब यो मायाले दिएको चिज यसै फाल्न पनि नहुने, यी साना अवार्डहरू थुप्रै छन्, के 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 के। अब यो मायाको चिन्हहरू, अब कलाकारले आफ्नो शरीरलाई बरु ठाउँमा राख्नु नसक्ला, तर अवार्डलाई चाहिँ राख्नुपर्ने रहेछ। यो चाहिँ चिनो भोलि भावी सन्ततिले पनि हाम्रो हजुरबाले हाम्रो बुवाले यस्तो गरेको रहेछ भन्ने कुरो पनि रहन्छ होइन। आखिर हाम्रो सम्पत्ति नै यही त हो नि, विभिन्न यो अवार्डहरू, यसलाई हेर्दा आनन्द आउँछ। अब गोजीमा पैसै नभएको बेलामा यतातिर हेऱ्यो भने आनन्दै पैसा थुप्रै रहेछ भने जस्तो हुन्छ। यही त हो रहेछ आखिर हामी कलाकार, सर्जक होइन, कवि सबैले पाउने, साहित्यमा लाग्ने, यही हो हाम्रो बाँच्ने भनेको। शरीर त नासोर हो, एक दिन सबै मरेर जाने शरीर हो।
यस्ता अवार्डहरू चाहिँ दाइले जीवनमा कति पाउनुभयो?
अब म त खासै ठुलो कलाकार त होइन होइन, तर पनि म भाग्यमानी पनि हो, मैले पाएको छु कि दुई चारवटा गीतहरू चाहिँ मेरो निकै राम्रो चले होइन। अब सबै गीत त नचल्ने रहेछ, नसक्ने रहेछ होइन। अब हेरौँ,
तर एउटै गीतले काफी भयो भने जस्तै तपाईँलाई धेरै गीतहरूले नै, जस्तो जुम्ला कालीकोटको माझी दाई अनि बेसारेको मन छैन लगायतका धेरै गीतहरूले।
दुई चारवटा गीतहरू चाहिँ राम्रो भयो। हजुर, हो। त्यो गीत पनि म आफैले अलिक कमै निकाल्छु म।
फेरि तपाईँको कस्तो भने आफ्नै शब्द आफ्नै लय पनि बढी भयो होइन, त्यो
हजुर, मेरो आफ्नै शब्द, आफ्नै लय र स्वर पनि मेरो आफ्नै हुन्छ।
स्वर पनि आफ्नै होइन।
अब अहिले त लगानी पनि आफैले गर्नुपर्ने भयो होइन, त्यसैले।
त्यति बेला पनि लगानी त आफै नै गर्नुहुन्थ्यो।
अनि त्यतिखेर लगानीमा हामीले गर्नु पर्थेन,
राम्रो कलाकारलाई चाहिँ कम्पनीले गर्छ,
कम्पनीले, जस्तै माझी दाई पोखरा कालिन्चोक क्यासेट सेन्टरले दिनेश खड्काजीले गरिदिनु भयो, अनि धौलागिरी क्यासेट सेन्टरले धेरै गरिदिनु भयो, पछिल्लो समय म्युजिक नेपालले पनि, उहाँहरू सबैले गरिदिनु भयो।
रिमा रेकर्डिङ के के भनेपछि अब त्यो गीत निकालेपछि आम्दानी चाहिँ उहाँहरूले आफै दिनुहुन्थ्यो, यति क्यासेट बिक्री।
उहाँहरूले दिनु त्यतिखेर चाहिँ कस्तो थियो भने अब त्यो ट्रान्सपरेन्सी पनि थियो, सही गरेको अनुसारले अब त्यो कति सही गरियो आफूले, त्यो आफूले गनिहालिन्थ्यो होइन। यस्तो पनि दिनहरू याद छ कि बिहान 7 बजे कालिन्चोक क्यासेट सेन्टरको अफिसमा प्युखामा थियो, न्यु रोडको, त्यहाँ पसेर राति 9 बजेसम्म सही गरेको छु, हात गलेर होइन। धेरै नै त्यो दसैँको टाइम थियो, अब गीतको अर्डर चारैतिरबाट आएको आयो माझी दाई पोखरा
त्यो साइन चाहिँ डुप्लिकेट हुन्छ भनेर कि किन दाइ?
होइन। अब उहाँहरूले चित्त बुझाउन, अब त्यो चलिआएको चलन थियो होइन। त्यतिखेर भगवान् भण्डारीजीको गीतहरू धेरै चल्ने, उहाँहरूले झन् धेरै गर्नुभयो। अनि मैले पनि यो हङकङ आइडी लिएर यो माझी दाई पोखरा जुम्ला कालीकोटकोसम्म चाहिँ सही गर्न पाएँ। त्यसपछि त डिजिटल आइहाल्यो, सिस्टम आयो, अनि त्यो सही गर्नै परेन।
होइन, त्यो क्यासेटै बिक्दैन।
जस्तो माझी दाईको गीत चाहिँ कति कति लाख चाहिँ
त्यतिखेर मैले 1.5 लाख जति बेचेँ मैले होइन, मैले गरेँ।
1.5 लाखमा साइन गर्नुभयो
अनि पछि उहाँले दिनेशजीले के भने चलिरहेको छ भने उहाँले धेरै उहाँले त्यस्तो नराम्रो गर्नु भएन। उहाँले मलाई एकदम, उहाँले त अझ भिडियोको पैसा पनि दिनुभयो। भिडियोबाट धेरै त्यो कालिन्चोक क्यासेट सेन्टरको त्यो माझी दाइ पोखराको भिडियो भएको त्यो भिसिडी त यति बिक्री भयो, इतिहासै भयो। उहाँले त्यसबाट 2-4 पैसा आर्जन पनि गर्नुभयो। मैले सानो घर किनेको छु मिलनजी पनि भन्नुभएको थियो, त्यो घर अहिले उहाँको दरबार भएको देख्न पाऊँ होइन। राम्रो मान्छे हुनुहुन्थ्यो दिनेशजीसँग, राम्रो सहकार्य भयो। हाम्रो धौलागिरी क्यासेट सेन्टरको इन्द्रजीहरूसँग पनि धेरै राम्रो भयो, मलाई पनि राम्रो भयो, उहाँहरूलाई सँगसँगै म पनि राम्रो भएँ होइन, कलाकारहरू स्थापित भएँ। ती दिनहरू सम्झिन्छु म, ती साथीहरूलाई रियली I'm missing now, तपाईँहरू सम्झिरहेको छु।
तपाईँहरूको त्यति बेलाको चाहिँ पुरुषोत्तम दाई, तपाईँ, अब बद्री दाई पनि त्यति बेला पनि खैरेनीको गेटहरू चले।
हजुर हो नि, हो पुरुषोत्तमज्यूहरू त अझ मभन्दा पनि पहिलादेखि चलेको कलाकार हुनुहुन्थ्यो। मेरो माझी दाई पोखरा चल्ने बेलामा चाहिँ त्यो कालिन्चोक क्यासेट सेन्टरबाट दुईवटा गीत चलेको मध्येमा एकजना पुरुषोत्तमज्यूले गाउनुभएको सरर र पानी घट्टामा भन्ने र मेरो माझी दाई पोखरा, यो दुईवटा गीतले धेरै उहाँलाई सघाउ पुगेको थियो। कालिन्चोक क्यासेट सेन्टरले स्थापित नै गरायो। अनि उसको हाम्रो विमल जीको, विमल डाँगीजीको के अरे पानसमा बत्ती बालेको, कसरी हेरौँ म मन परेको मान्छेको सिउँदोमा अर्को सिउँदो परेको, यो गीत पनि खुबै चलेको याद आउँछ मलाई।
त्यो अर्को
भगवान्जीको वनमा काँडा छ, फुलमा भमरा, यी गीतहरू धेरै चलेको।
जस्तो तपाईँहरूसँगै एउटा सहकार्य पनि गर्नुभयो, प्रेमा कुमारी तुरा, लक्ष्मी नेउपाने अनि शर्मिला गुरुङ, शिला।
शर्मिला गुरुङ त्यो बेलाको, अनि शिला आलेहरू, शिला आले चाहिँ प्रत्यक्ष दोहोरीको लागि राम्रो हो। उहाँले स्वर चाहिँ त्यति बेच्नु भएन उहाँले, प्रत्यक्ष दोहोरी त साह्रै राम्रो। उहाँ त्यो शिला आलेले जति दोहोरी गाउने कलाकार गायिकाहरूमा पाएको उहाँले ताली सायदै कसैले पाएको छ होला।
तर अब सबै अहिले चाहिँ लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, अब गीतहरू चाहिँ निकालिरहनु भएको छ। लक्ष्मी नेउपाने दिदी चाहिँ अलि हराउनु भएको हो कि जस्तो आम नेपालीहरूले फिल गरेका छन्, किन हराउनु भयो जस्तो लाग्छ?
खै म उहाँसँग मेरो पनि सम्पर्क छैन, मलाई पनि त्यो अनुभूत भएको छ। तर उहाँको तिजको बेलामा चाहिँ एउटा प्रस्तुति आउँछ है, कहिलेकाहीँ आइरहेछ। अब
उहाँको स्वर पनि त्यति बेला निकै मिठो हुन्थ्यो।
मिठो हो नि उहाँले गाएको गीतहरू, कति कालजयी गीतहरू छ उहाँले गाउनुभएको गीतहरू। त्यही त अब खोजी हामी कलाकारले त माया मात्रै गर्ने हो, त्यसलाई खोजी गरेर अगाडि ल्याइदिनु त यहाँहरूकै हात हो होइन, पत्रकारहरूको अब मिडियाकै हात हो। यहाँहरूले लक्ष्मीजीलाई पनि यसो खोज्नु होला।
होइन, म धेरैचोटि फोन पनि गरेँ दिदीले अहिले उठाउनु पनि छोड्नुभयो।
ए
दिदीप्रति पनि मेरो धेरै सम्मान छ, किनकि दिदीका धेरै गीतहरू अहिलेको विष्णु माझी त्यति बेलाको लक्ष्मी नेउपाने हुनुहुन्थ्यो।
हो त, लक्ष्मी नेउपानेजी अहिले त विष्णु माझी सर्वप्रिय हुनुभयो। त्यतिखेर लक्ष्मीजीको उचाइ पनि त्यस्तै थियो। अनि हाम्रो बिमा कुमारीको, शर्मिला गुरुङको सबैको राम्रो थियो त्यतिखेर।
त्यति बेलाका गीतहरू पनि निकै चल्थे, याद हुन्थ्यो, फोटो हेरेर याद हुन्थ्यो गायक।
हजुर चल्थे त्यतिखेर। गीत पनि भद्र थियो अलि। अब जस्तै लक्ष्मीजीले एकचोटि तिज गीतमा निकाल्नु भएको थियो, अलिक गीत चाहिँ सेटारेकल थियो, घोचपेच थियो। यो पुरुषले हस्तक्षेप गर्यो यो नारीको गीतमा, पैसा आउँछ भनेर जसले जे पनि गर्न पायो, यो पनि लुटतन्त्र भयो भनेर उहाँले एकचोटि बिचमा निकाल्नु भएको थियो गीत उहाँले। सायद उहाँलाई त्यसबाट मन पनि दुखिया हो कि जस्तो लाग्छ कहिलेकाहीँ। पुरुषहरूले जे पाए त्यो गीत गाइदिए, दोहोरीलाई के तिज गीतलाई रत्यौली बनाइदिए भन्ने कुरा उहाँको एउटा गीतमा आएको थियो कि बिचमा। त्यसो त नहोला, मान्छेको विभिन्न कारण हुन्छ। अब कलाकार पनि एउटा सामाजिक प्राणी हो, उसको पनि घर हुन्छ, श्रीमान हुन्छ, छोराछोरी हुन्छ, सासू ससुरा हुन्छ, आमा बा हुन्छ होइन। त्यसैले म पनि मिलन लामा, गायक मिलन लामा मात्रै होइन, म पनि कसैको श्रीमान हुँ, कसैको बा हुँ, कसैको मामा हुँ, कसैको काका हुँ। त्यसै गर्दा आफ्नो पारिवारिक कुराहरू पनि केही कुरा हुनसक्छ। मान्छे कलाकारलाई अब केही समय म परिवारलाई समय दिउँ भन्ने पनि होला सायद। लक्ष्मीजीलाई हराएकै त भन्न मिल्दैन, उहाँको जति पनि लक्ष्मी नेउपाने भनेर सरर युट्युबमा हान्ने बित्तिकै सरर आइहाल्छ।
होइन, त्यो त्यति बेला त निकै चर्चित हुनुहुन्थ्यो होइन, अहिले चाहिँ अलि रेकर्डमा चाहिँ अलि आउनुहुन्न,
हो हो यसो छ। म यसमा चर्चित र लोकप्रियमा धेरै भिन्नता छ। चर्चित त तपाईँले अहिले भर्खरै घटना परिघटना राम्रो नराम्रो जे घटना तपाईँ चर्चामा आइहाल्नुहुन्छ। अहिले भर्खरै ठुल्ठुला भ्रष्टाचार गर्ने नेताको नाम पनि आउँछ, भर्खरै कति ठुल्ठुलो काण्डहरू आएको छ। तर लोकप्रिय गायिका हुनुहुन्छ लक्ष्मी नेउपाने। त्यसैले उहाँ लोकप्रिय गायिका भएको हुनाले उहाँलाई चर्चित हुनलाई जे पाए त्यही गर्नु हुँदैन। उहाँले लोकप्रिय रहनुपर्छ।
उहाँ लोकप्रिय नै हो।
लोकप्रिय र चर्चितमा धेरै फरक छ।
विदेश कुन कुन देश घुम्नुभयो त?
खै अब नेपालीहरूको मायाले धेरै नै गएँ।
याद छैन।
अब हुन त नेपाली खासै नेपाली नभएको देशमा हामी जाने कुरो भएन, पुगेको ठाउँमा प्राय क्यानाडा बाहेक नेपाली जहाँ बस्ने त्यहाँ गएको छु।
नभएका देशहरूमा पुगेका ठाउँमा सबै पुग्नु।
अमेरिका लगायत बेलायत, युरोपका अधिकांश देशहरू जहाँ नेपाली बस्नुहुन्छ त्यहाँ कार्यक्रम गरेको छु। गल्फका कन्ट्रीहरू, एसियाका विभिन्न जापान, हङकङ, सिङ्गापुर, मलेसिया।
धेरै देश घुम्नुभयो। अब नेपालमा तपाईँ चाहिँ अब इन्टरभ्यूमा पनि भन्नुभएको थियो त्यो ग्रिन कार्ड छ मसँग, मल्टिपल भिजा के के भन्दै हुनुहुन्थ्यो, त्यो छोडेर चाहिँ अब धेरै उतै हराउनु भएको छ। केही लोकदोहोरी तथा दोहोरी गायकहरू पनि अमेरिकामै हुनुहुन्छ, तपाईँ चाहिँ किन त्यो छोडेर नेपालमै बस्नुभयो?
होइन, मेरो ग्रिन कार्ड छैन, मैले ग्रिन कार्ड भरेको छैन। पहिला तपाईँलाई क्लियर गरिदिउँ, मसँग मल्टिपल भिजा चाहिँ छ, अमेरिकाको मल्टिपल भिजा छ।
तर अब गाह्रो हुन्न नि त तपाईँले ग्रिन कार्ड चाहनुभयो भने, होइन?
गाह्रो होला पनि नहोला पनि उहाँहरूको कुरा, अब त्यो इच्छा नै छैन मलाई, त्यसले गर्दा त्यतापट्टि नजाउँ। अब जो जो बस्नुभयो त्यो प्रति पनि मेरो केही गुनासो छैन, किनभने हरेक मान्छेको आफ्नो व्यक्तिगत जीवन हुन्छ। मैले अघि नै भने एउटा
तपाईँलाई कहिल्यै लागेन म अब अमेरिकातिर जान्छु, लाइफ स्टाइल त्यो अनुसारको मेन्टेन गर्छु, उतैतिर उ गर्छु, नेपाललाई माया मार्छु, त्यस्तो चाहिँ भावना कहिले आएन?
त्यस्तो त आएको छैन अहिलेसम्म होइन, तर कहिलेकाहीँ चाहिँ किन मैले उता गरेको भए हुन्थ्यो कि त भन्ने चाहिँ हुन्छ। जस्तै नेपालमा बारम्बार भ्रष्टाचार भइरहने, जसबाट निकै आशा गरेको नेताहरूबाट पनि होइन नराम्रो कुराहरू अगाडि आउने, अनि आशा गरेको पार्टीबाट पनि राम्रो कुरा नहुनु, देश जहिले पनि अड्किरहनु, सानो सानो कुरामा भुरालाई मिठाई दिएर फकाएको जस्तो लाग्छ कि मलाई। मिठाई पनि त दिन्छु दिन्छु भनेपछि त दिनुपर्छ क्या, सामान्य मिठाई भने त अब देशको कुरा, यत्र जनताको भविष्यको कुरा। कहिलेकाहीँ चाहिँ लाग्छ अहिले अब कुलमान घिसिङ एउटा कर्मचारीले त्यत्रो काम गर्नुभयो होइन, कुलमान घिसिङभन्दा पहिला त्यसै ठाउँमा हुने कर्मचारीलाई कारबाही हुने कि नहुने, अब उहाँले काम सरी त भन्नु पऱ्यो नि, अथवा भ्रष्टाचारै नगरे पनि हामीले राम्रो गर्न सकेनौँ, उहाँले राम्रो गर्नु भनेर कुलमानजीलाई उहाँहरूले आएर बधाई दिएको देख्न पाए कति आनन्द आउँथ्यो, मेरो देश बन्दै रहेछ, एउटा कर्मचारीले यति धेरै काम गर्न सक्ने रहेछ त भनेपछि त विभिन्न क्षेत्रमा त्यस्ता कर्मचारीहरू हुनुहुन्छ होइन, जिएमहरू हुनुहुन्छ। त्यो आशा मरेको त छैन, आशा मरेको छैन। धेरै मसँग हुन त
तर अब देशमै बस्दा अलिकति देशप्रति देश बिग्रेको अथवा भनौँ तपाईँले सोचे जस्तो आम नेपालीले सोचे जस्तो नबन्दा अलिअलि दुःख त लाग्छ होला नि
लाग्छ नि, धेरै दुःख लाग्छ। अब जस्तै मेरा बच्चाहरू पनि अमेरिका जान्थ्यो होला, म आज होइन 7-8 वर्ष पहिले अमेरिका गएको, 5 चोटि गएँ। ग्रिन कार्ड भऱ्यो भने सायद सबैको बन्ने मेरो नबन्ने त हुन्थेन होला। धेरै पटक अमेरिकाबाट फर्केर आइरहेको छु। मलाई अमेरिकाको इमिग्रेसनमा गए साल लास्ट इयरमा मलाई सोधेको पनि थियो, किन तिमीलाई अमेरिका मन पर्दैन, फर्किरहेको छौ, फेरि जाँदैछौ भने अँ अमेरिका मन परेर त आइरहेको छु, अनि किन बस्दैनौ भने मन चाहिँ म अमेरिकालाई पराउँछु तर माया चाहिँ नेपाललाई गर्छु भन्दा हजुर उनीहरूले बस्ती होइन, उनीहरूले सोधेको हो, सबै नेपाली गएपछि फर्किँदैन, करिब उतै नै स्थायी बसोबासको त्यो अवसरलाई गुमाउन चाहँदैन।
तपाईँलाई, उनीहरूले पनि त्यहीँ बस्थे।
तिमीलाई के अमेरिका मन परेन भनेर सोद्धाखेरि मलाई अमेरिका मन परेर त सधैँ घुम्न आउँछु, प्रत्येक वर्ष आउँछु, अनि किन बस्दैनौ त मन परेको ठाउँमा त? मन पो अमेरिकालाई पराउँछु तर माया त म नेपाललाई गर्छु भन्ने मैले भनेपछि छक्कै पऱ्यो, तिमी सायद पहिलो नेपाली होला यसरी भन्ने भन्यो मलाई। त्यतिखेर एक गर्वले छाती पनि फुल्यो। तर अमेरिकाबाट फर्केर आएपछि मेरा भतिजाहरूले नै आश गरेका हुँदो रहेछन्, भान्जाहरूले पनि, मेरा आफन्तजनले, मामा उतै बसिदिए, काका उतै बसिदिए, बाबा उतै बसिदिए, हामी पनि जान पाउँथ्यो कि त अमेरिका भने देख्न पाउँथ्यो होला भन्ने त हुँदो रहेछ। त्यो त अहिले मलाई अनुभूत भएको छ, तर पनि म हारेको छैन, मेरो आशा मरेको छैन, नेपाल बन्छ।
जस्तो छोराछोरीहरू अब धेरै गायकहरूको आफू यता बसे पनि छोराछोरीहरू विदेश हुनुहुन्छ, तपाईँको कता कता हुनुहुन्छ?
मेरो यहीँ छन् सबै, कोही विदेश गएको छैन, सबै यहीँ छन्, सबै एडल्ट भइसके। अब त मैले ग्रिन कार्ड एप्लाई गरे पनि त्यो 21 वर्षको मुनिको बच्चाहरू मात्रै ग्रिन कार्डमा जान पाउने रहेछ अमेरिका। त्यो अवसर पनि करिब करिब गुमिसक्यो मेरो बच्चाहरू मैले सानैमा बिहे गरेको,
तपाईँले जान जान गुमाउनु भयो कि
जान जानै गुमाएँ मैले भनौँ।
किन जान जान तपाईँ छोराछोरीलाई पनि त्यता सेटल गर्न चाहनुभएन?
मलाई मेरो मन दुखाएर अमेरिका जानु छैन, बाबाको मन दुखाएर हामी अमेरिका जाँदैनौँ भन्ने छोरछोरीबाट त्यो वचन पाएपछि मलाई पनि साहस आयो। अब अमेरिकाको ग्रिन कार्ड भन्ने कुरा ठुला ठुला मानिसहरूले पनि लिनु भएको छ, त्यो चाहिँ अमेरिकाले दिएको सुविधा हो। लिँदिँदा पनि खासै फरक चाहिँ नहुने रहेछ, किनभने अमेरिकामै बसेर नेपालमै बसेर भ्रष्टाचार गर्ने, देशलाई पछाडि पार्ने, देशलाई बन्दी बनाउने, देशका आफ्नै चेलीबेटीलाई बम्बई बेच्ने, विदेशकी विभिन्न खाडी राष्ट्रमा अघोषित रूपमा चेलीलाई बेच्ने ती नेपालमै बस्ने नेपाली भन्दा त बरु अमेरिकामा बसेर ग्रिन कार्ड लिएर बेला बेलामा नेपाल आउने, नेपाललाई माया गर्ने, नेपाललाई आपद विपदको बेलामा सहयोग गर्ने ती एनआरएनहरूलाई सलाम ठोक्न चाहन्छु म। किनभने जसले नेपाललाई माया गरिरहे, अहिले पनि लगानी भित्र्याउने क्रममा हुनुहुन्छ एनआरएनहरू, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। केही छैन, यो भूगोल एउटै हो, पृथ्वी एउटै हो। तपाईँहरू जहाँ बस्नुहोस् तर नेपाल तपाईँको जन्मभूमि हो, तपाईँको चिनारी, तपाईँको भाषा नेपाली हो, तपाईँको जाति नेपाली हो। त्यसैले तपाईँहरू नेपाल र नेपालीलाई माया गर्न नछोड्नुहोस्, मेरो आग्रह यही हो। तपाईँ जहाँ बस्नुहुन्छ,
अब तपाईँले नेपाल बस्नुभयो, नेपाल बसिरहनु भएको छ, नेपाल चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने एउटा लाग्छ तपाईँको परिकल्पनामा?
नेपाल अमेरिकै जस्तो पनि नहोस्, हुनु पर्दैन, सिङ्गापुर जस्तै पनि नहोस्, त्यति ठुलो सपना नि किन देख्ने। सिङ्गापुरले धेरै पसिना र रगत बगाएको छ। आज उत्तर कोरिया प्रायद्वीप लडाइँले ग्रस्त भएर कोही बेला हामीले पनि सहयोग पठाएको देश हो। हामीले यहीँबाट सिक्न सक्छौँ। हामीले आज हामीले सोमालियालाई अफ्रिकाको सिङ्गापुर भन्न थालेका छन्। सोमालियन एयरलाइन्स कति माथि पुगे, कति उनीहरूको चाहिँ राम्रो छ उनीहरूको व्यवस्थापन। हाम्रो नेपाल वायु सेवा निगममा जहिले पनि भ्रष्टाचारको कुरा आउँछ। त्यति सोमालिया जस्तो मात्रै भइदिए पनि चित्त बुझ्छ, सिङ्गापुरै हुनु पर्दैन। तर त्यति ठुलो सपना पनि देख्नु हुँदैन नेपालीले। बिस्तारै हुँदैछ त, नेपाल पनि विकास हुँदैछ, राम्रो होस्। अब बाटोघाटा पनि बन्दैछ होइन। तर यही हो, अब चाहिँ भ्रष्टाचारको देशलाई बन्दी बनाएको कुराहरू चाहिँ सुन्न नपरोस्, त्यही हो इच्छा।
दाइले एउटा गीत पनि गिटार सुनाउँछु भन्नुभयो, अब कुन गीत सुनाउनुहुन्छ?
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। मलाई गीत खुब मनपर्छ। अहिलेको भर्खर आएको गीत हो, कसको गीत हो कुनै, हाम्रो सम्झना भण्डारी बहिनीले गाउनुभएको थियो, अर्को गायक के सेन्चुरी भाइको भर्खरै सुने मैले हिजो भर्खरै। हे के कसैको मायामा फस्यो र पहिले जस्तै, के शब्द के मायामा भुल्यो र औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
पहिला पहिला अब तपाईँहरू यस्तैमा रियाज गर्नुहुन्थ्यो होइन दिनमा?
हजुर, यस्तै यस्तै।
कति दिनसम्म तयारी हुन्थ्यो एउटा गीतको लागि?
त्यस्तो होइन, मलाई कस्तो भने म भाका चाहिँ हार्मोनियम बसेर कहिले पनि बनाइनँ, मैले ल्याएर सफा चाहिँ गरेँ। मलाई त्यति साह्रै हार्मोनियम धेरै बजाउन आउँदैन, म सिक्दै सामान्य बजाउँछु। बाटो हिँड्दा मलाई खास बसको यात्रामा झ्याल छेउमा बस्छु, बाटो हिँड्दा अनि मोटरसाइकलमा टोलाएर मोटरसाइकलमा अगाडि अनि म गीत आउला आउला जस्तो भयो भने चाहिँ मोटरसाइकल लिएर कुदेर खोला यो पहाड र गाउँ गाउँको बाटोमा हिँड्छु। खोलाको छेउछेउको बाटो हिँडेपछि त्यो गीत क्लियर भएर आएपछि हार्मोनियम बस्ने हो कि गिटारमा बस्ने हो कि, अनि आएर गिटार समात्ने, अनि होइन त्यो पनि काम चलाउ म सानो।
गिटार चाहिँ मजाले बजाउनु।
औँठी बेरुवाको के भर पर्नु र, सामान्य त्यस काम चलाउ गर्छु म, तर मास्टर म केही पनि छैन होइन। अब हाम्रो बेलामा भनौँ न ए यस्तो यस्तो गरेपछि डान्सर भइन्थ्यो होइन स्कुलमा। त्यो समय त्यस्तै रह्यो, अलिक जटिल रूपमा सिकिएन पनि सङ्गीत, अलिकति राजधानीभन्दा बाहिर जन्मियो।
त्यति बेला अब रेकर्ड गर्दा पनि गीतहरू पनि अर्कै तरिकाले रेकर्ड हुन्थ्यो नि है, एउटा बाजा लाइभ बाजा
त्यो लाइभ बाजा बजाएर अनि पछि चाहिँ ट्र्याकमा ट्र्याक तयार हुन्थ्यो, अनि स्वर हाल्ने बाजा हाल्ने गरिन्थ्यो। अहिले त स्वर हाले पनि त्यो बेलासम्म के थियो भने जस्तै मेरो माझी दाई पोखरा हङकङ आइडी गरेर मैले 3 पटकसम्म रेकर्ड गरेको छु हङकङ आइडीले। हङकङ आइडीले यो माथिको टर्निङ पुग्दै नपुग्ने हङकङ आइडीले।
एकैचोटि गीत आउनु पऱ्यो। अहिले अब पिस पिस जोड्न पाइयो
अहिले त पिस पिसमा त अहिले त अटो ट्युनर्स भन्ने छ, सुर लागेन भने बाजासँग सुर लागेन भने अटो ट्युनर्समा सट्टा हालिदिएपछि त्यसले छ्याङ्ग मिलाइदिइहाल्यो त।
है।
स्वर चाहिँ नेचुरल आउँदैन, पहिला जस्तो नेचुरल स्वरै छैन अहिलेको गीतहरूमा। मिठो मात्रै अहिले झन् अब पुरानो गीत सुन्यो भने त सब बेसुरा लाग्छ, त्यो कान अहिले के भने त्यो सबै कम्प्युटरले मिलाएको त छ्याङ्ग हुन्छ नि त, राम्रो हुन्छ नि त। अनि अटो ट्युनरले गर्दा पनि धेरै बेसुरा गाउने गायकहरूलाई सुरमा ल्याइदिएको हुनाले साहस पनि आए। धेरै नयाँ गर्दा गर्दा बेसुरा हुँदा हुँदै अहिले धेरै कलाकार पनि कलाकार भइसके, स्थापित भइसके।
हाम्रो बेलामा डिका गुरुङ भन्ने रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँको आफ्नै स्टुडियो हो यो काठमाडौँ डिजिटल भन्ने। उहाँसँग रेकर्डमा उहाँ अगाडि बस्यो भने सबैको पसिना आउँथ्यो। उहाँले एकदम सुर चेक गर्ने, ताल चेक गरेर रेकर्ड गर्नुहुन्थ्यो। अनि डिकासँग त रेकर्ड नगर्ने नसकिने भनेर हामी चाहिँ भाग्थ्यौँ क्या। अनि पछि अरू उहाँको एसिस्टेन्टसँग राति रेकर्ड गर्थेँ। मैले कतिपय गीत राति रेकर्ड गरेको थिएँ, किनभने त्यो धेरै सङ्गीतमा दखल नभएका हामी कलाकारहरू होइन, हामी लोकगीत गाउनेहरू। म त छ्याङ्ग भन्छु, मैले धेरै सङ्गीत सिकेकै छैन, मैले भनिदिनुपर्छ होइन मेरो श्रोता दर्शकहरूलाई। त्यसले गर्दा हामी डराइ डराइ रेकर्ड गर्दा गर्दै अहिले आएर त अब सजिलो भयो, सामान्य सुर लागे पनि ल भइहाल्छ हामी मिलाउँछ भनेर रेकर्डिस्टले त्यो स्टुडियोको समय धेरै दिँदैनन्। समय यसरी परिवर्तन भएर आयो।
त्यति बेला त्यस्तो गाह्रो थियो।
तर त्यो घाटा हो असली गायकलाई। अहिले स्टेजमा गएर, स्टेजमा त कसले मिलाइदिने, ट्र्याकमा गाउनु पर्यो, त्यतिखेर त मिलाइदिने मान्छे हुन्न, अटो ट्युनर हालिदिने मान्छे हुँदैन। त्यसैले सङ्गीत भनेको एउटा विज्ञान हो, यो विज्ञान जान्दामा राम्रो हुन्छ। अब हामीले त अब सिक्ने उमेर अब भनौँ न करिब अब सिक्ने कुरा भएन नि, अब अहिले जे छ त्यसैमा चलाइरहने हो, सिक्दा नराम्रो कुरा त छैन। अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ यो मिसिनले मिलाइदिन्छ स्वर भनेर त्यो मिसिनको पछि पछि नलाग्नुहोस्। मिसिन त बिग्रिन्छ एक दिन, सधैँ मिसिन बोकेर हिँड्न सक्नुहुन्न तपाईँले होइन। देशको विदेशको कार्यक्रममा कहिले गाउँमा जानुपर्छ, हिँडेर जानुपर्ने ठाउँ गीत गाउनुपर्छ, त्यतिखेर चाहिँ आफू राम्रो लाग्ने हतियार बन्नुहोस्, जहाँ पनि चलाउँछन् मान्छेले।
ठिक छ नि दाइ, कुराकानी सब
ठिकै छ, काट्नु होला, धेरै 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 यो डिटेल्समा नजानुहोस्, किनभने कतिपय कुराहरू कस्तो भने कलाकारहरू धेरै डिटेल्स पनि हाल्नु हुँदैन क्या। हामीहरूको अलिक हिडन क्यारेक्टरमै बस्नुपर्छ कलाकारहरू। अलिकति सेलिब्रेटी भन्छ नि, हामी सेलिब्रेटी भइसक्यो नि, तर हुने कोसिसमा छौँ होइन। हामीहरूको धेरै कुराहरू जनताले नथाहा भएकै राम्रो हुन्छ होइन।
त्यो सबै
पुरानो फोटो रहेछन् कि चौतारी कल्चर हाउस चलाउँथे पहिला, अनि यो चाहिँ खिच्नुहोस् त्यो पछाडि त्यो किन क्लियर आएन, यो भयो, यो टल्क्यो कि पुगेको छ। अब यो चाहिँ इमेज च्यानलको हो, धेरै पहिला यो के यहाँ लेखेको छ 2000 यो 7th रहेछ। यो चाहिँ माझीदाई पोखराले पाएको हो त्यो गीतले।
सातौँ।
अनि तपाईँको चाहिँ
मिलन लामा दाईका यी सम्मानहरू यता पनि उत्तिकै राख्नुभएको छ, यहाँ पनि राख्नुभएको रहेछ यो सम्मानहरू दाईका। दाईले जीवनमा अगाडि नै भनिसक्नुभयो, मैले जे जे कमाएँ यही कमाएको छु भनेर आम दर्शकको माया त कमाउनु भएको नै छ। अब यी सम्मान पत्रहरू पनि उत्तिकै छन् दाईका। माथि पनि यसो माथि त कोठा छैन होइन,
कोठा छ तर
त्यही
सामान्य धेरै।
सम्मानपत्रहरू हुन्। यो यसरी सजाएर राख्नुभएको छ, तल मात्रै नअटेर माथि माथि लगेर। उता दाई र भाउजूको फोटो पनि छ माथि। हो, भाउजूलाई धेरैले देख्नुभएको छैन होला पहिलोचोटि अब त्यहाँ फ्रेममा। आज पनि हामीले कुरा गरौँ भनेको अलिकति अप्ठ्यारो मान्नुभयो। यो पनि छुट्टै एउटा कुराकानी भयो। तपाईँले फेरि यसको लागि पनि समय दिनुभयो, यहाँप्रति हामी फेरि पनि आभारी छौँ।
फेरि पनि धन्यवाद सुनौलो नेपाललाई, आउँदै गर्नुहोला, फुलमा भमरा माया नमार।
एउटा गीत चाहिँ।